छैन घरमा परेको पर
त्यो कुखुरा गइसक्यो।
यो चिज चाहिँ अब कसरी गर्नुपर्छ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन नि त यो चिजहरू।
ए थाहा हुँदैन
होइन, यो हाम्रो त भागभुग भाग पाकेर आएको मात्रै हुन्छ, यस्तो त कहाँ नि होइन। हो यस्तो कहाँ जान्छ त हामीले यति फास्ट।
साह्रो हुन्छ।
सो त्यही हो, आज चाहिँ हामी अझै घर पुगिसक्यौँ आफ्टर अ लङ जर्नी है। आयन कस्तो भयो?
यस जर्नी
आयाले मलाई दा हिजो मलाई खास अलिकति टाउको दुखाएको थियो,
बिच्किएको क्या गुलुमीमा कत्रो गर्मी अन्त बिच्किरहेको थिएन त्यो बेला।
मैले यस्तो हाँस्ने।
आमामा हर्कपुर त अनि झन्डै जिरो लेभल हो, अनि त्यहाँ नदी छैन त फेदमै।
त्यो हर्कपुर त भयङ्कर रहेछ अङ्कल। बर म बिर्तामोड बस्न सक्छु, इटरी विराटनगर बस्न सक्छु, हर्कपुर चाहिँ बस्न सक्दिनँ।
दामी छ है हर्कपुरको गर्मी।
झन्डै झन्डै सी लेभल हो नि त, नदी त्यहीँ छैन नि।
हजुर
झ्याप्पै ह्युमिडिटी हेरेको 55 हो कि 56, ह्युमिडिटी त यति बढी।
सुनकोसी ह्युमिडिटी एकदम ज्यादा हुन्छ त्यहाँ। अनि
सो त्यही हो, आफ्टर लङ टाइम तपाईँले काकालाई देख्नुहुन्छ यहाँ हाम्रो काका।
हजुर
काका तपाईँ गएपछि त म पनि भ्लगिङ गर्न थालेँ नि, हो नि। सो यही हो, अब यहाँ अलिकति ट्रेडिसनल राई फ्यामिली स्टाइलले कसरी पकाउनुहुन्छ भनेर चाहिँ अहिले यहाँ यो यसको जहिले पनि यसको कटिङ सटिङ यता यसलाई छिल्नेदेखि लिएर यसलाई रेडी काटकुट पार्ने काम चाहिँ छोरा मान्छेको नै हुन्छ होला चुलोमा, अनि पकाउने काम चाहिँ छोरी मान्छेकै हुन्छ होला।
देखाउँछु कि छिर्ने होइन के मेरो भाइ,
के के हो?
ए यो जसले उसैको हाम्रो
जसले पकायो उसले नै
ए
त्यस्तो कम्पलसरी यसैले भन्ने छैन, तर प्रायः जसो चाहिँ छोरी मान्छेले नै पकाउने हो।
होइन, मारकाट त हाम्रो छोरा मान्छेले गर्छ नि त, त्यही भएर।
छोरा मान्छेले हो।
सो अझैको यो ट्रेडिसनल किचन कति पछि यो ट्रेडिसनल किचन छिर्यो है, हामी दामी लाग्यो मलाई त्यो। काठमाडौँको हामी त अलिकति कुवाको भ्याएको जस्तो हुन्छ नि त यस्तो कुरामा, त्यसलाई ढुङ्ग्रो भन्छ है आयन। ए थाहा छ, सोथे भन्छ, ढुङ्ग्रो भन्छ,
हाम्रोतिर चाहिँ सोथे भन्छ।
आगो फुक्ने ढुङ्ग्रो
ढुङ्ग्रो भन्छ है। ल अब यो चाहिँ नखिचु मलाई पोलेको चाहिँ ट्रेडिसनल स्टाइल हेर, त्यही आगोमा पोलेको खान पाउँछ।
ल
यो चाहिँ उसको लागि वाचिपाको लागि चिते बनाएको होइन त।
वाचिपा तिते बनाएको
मैले वाचिपा त उता अझैकोमा नाइमाले पकाउँदा खाएको थिएँ, अब अझै गाउँघरमा खाँदाखेरि फिल हो। तिमीले खायो वाचिपा? दामी हुन्छ, युनिक टेस्ट छ होइन किनेमा वाचिपा। आज आयनले फर्स्ट टाइम एक्सपिरियन्स, आयनको रियाक्सन खिच्नुपर्छ किनकि यो खाएको ऊ हुँदैन क्या मान्छेलाई थाहा, यो नयाँ टेस्ट, फाल्टै टेस्ट छ, अर्कै टेस्ट हुन्छ। सो यो कुरामा चाहिँ त्यही भएर तिमी पनि मैले नाइमालाई भन्छु क्या, त्यही भएर नयाँ कुरा ट्राई गर्न कहिले नि झिझो गर्नु हुँदैन, पछि पाउँदैन यो चिज। अब यो त मेन चिज हो नि त यो सबै, यो स्किन I mean त्यो फर छ नि, अर्को सानो सानो फर हुन्छ क्या बाँकी भएको त्यसको होइन त अङ्कल।
यसरी काट्ने हो क्या।
ठुल्ठुलो त ऊ त्यसरी केलाएर निकालिसकेको हुन्छ, सानो सानो चाहिँ
त्यसलाई त्यो चाहिँ वेस्टेज नै हो।
यसले चाहिँ कतिपय चाहिँ रोगको लागि पनि एज अ मेडिसिनल पर्पजको लागि पनि खान्छ क्या होइन त।
जिउ दुखेकोहरू एकदम स्पेसल हाम्रो यो हो।
ए अरे अझै नै सेकेन्ड लट खेलाउनुपर्छ।
अब यसलाई केलाउनुपर्छ अहिले फेरि एकपल्ट। अब यो चाहिँ अब उखेलेर पठाउने अर्को नाङ्गो
हजुर नाग्लो कहाँ छ? उता मगाऊ, मगाउ त नाग्लो।
हुन्छ, यतिले चलेको
ल
ए मैले
हुन्छ।
ल है, खुकुरीले अब यो त चारो काट्ने काट्दैन है।
हजुर
के गरेको अझै तिमीले यो चाहिँ?
यो यसो निपनेको साथी अब भरे
त्यो अघि नै अङ्कलले भन्दै हुनुहुन्थ्यो त्यो वाचिपाको लागि हो अरे, अनि त्यो अलिकति उ गर्नुपर्छ भन्दै थियो।
वाच हो वाची पाक्ला।
कसरी निपन्नेहरू त्यो?
यहाँ अब के हुन्छ भने यो नढुटेकोहरू निकाल्ने, अनि त्यसलाई यसलाई ढुटाउने, अनि त्यस पछाडि भरे मासुसँग मोल्ने, अनि चामल हालेर पकाउने।
यसो यस्तरी गर्ने।
ए ल ठिक छ। सो यसको पनि यहाँ अरू फर्दर कामहरू हुँदैछ। त्यसपछि अझैको ट्याक ट्याक वाचिपा, आज अझैले वाचिपा मुछेको हेर्नु पऱ्यो।
सम्झिने पानी चम्किने
गाह्रो हुन्छ। तपाईँहरू एकछिन बाहिर काम गरेर आउँछ, कहीँ नभएको हल्ला।
अझै सक्छौ तिमीले?
ल्याम काटेको
ओ होइन, त्यो खुकुरीमा धार छ ऊ।
ए त्यो भएर काटेको।
बाबु आउँदैछ भन्दा छिनाइ पो सक्छु। ए
ए
ए त्यसरी होइन,
यसरी होइन र,
त्यो त्यहाँबाट होइन नि, फिल्लाबाट हो क्या फर्स्टमा,
कहाँ यहीँबाट चिर्नुहुन्छ त? होइन यहाँ
होइन, यस्तो हाम्रो
फिल्लाबाट हो क्या, होइन
हो,
होइन, छोड्न खै यता यहाँ
फिल्लाबाट हो क्या,
भन्नु न मलाई, भन्नु त कहाँ हो?
एकछिन एकछिन लु भयो भयो भयो,
यहाँ हो के बाउ? यहाँ
फिल्लाबाट हो क्या, फिल्ला वेयर स्टाइल हेर। लु
लु तपाईँको पनि नमस्ते रहेछ।
यो पनि भएन।
अहिले हुन्छ पखाना। ओ
भयो भयो।
अङ्कल के भयो? होइन भर्खर त्यो पसिनाले आँखा बिताएको थियो कि।
यसमा राख न। त्यसरी होइन कि यहाँ अचानक राख्नुपर्छ पहिले, मासु भुइँमा झर्छ होइन, यहाँ राख्दा अचानक।
कहाँ दिने? हजुर
अब यहाँदेखि यसरी हो, यो गाँडलाई जोगाएर यहाँको छाला यसरी चिर्नुपर्छ।
खोइ यता दिनु त। ए अनि गाड चिर्ने।
यो हातले छिप्पिएको छ कि।
ए आएन जस्तो
अब यहाँबाट यसको यो हाम्रो चाहिँ यस्तो हो,
त्यो नयाँ स्टाइल देखियो यार है, नयाँ स्टाइल के।
दामी
यहाँदेखि अब खोइ खुकुरी ल्याउ त
समात न टाउको।
हुन्छ, एक्लैले गर्ने हो यो, वास्तवमा एक्लैको जिम्मा हो।
ए ल के यसको त सबै निस्केछ।
यति गरेर
एउटा चामल मुखमै दिएछ।
यो नदेखाउनु
खुन चाहिँ नदेखाउने, खुन चाहिँ ब्ल्याक गरिदिने।
अँ ब्ल्याक ब्ल्याक र ब्लू हल्का दाइले भनेको यो चाहिँ।
अनि
नदेखाउने, सिम्पल एज that.
यो गाँडलाई साइड लगाउने, यसो गरेर
यो चाहिँ देखाउनु मिल्दैन साथी हो, त्यही भएर म देखाउँदिनँ, काटकुट गरेपछि मात्र देखाउँछु।
यो
सो बेसिकली अझै र उनले गर्छ है।
मासु पिस भइसके पछाडि मिल्छ जस्तो लाग्यो मलाई चाहिँ।
सो बेसिकली अझै र अझैले सिकिरहेको छ यो के गरिरहेको यसको अङ्कलसँग। सो यो काटिरहेछ। ठिक।
यिनीहरू भनेर अजयलाई फोन गरेँ, लाग्दै लागेन।
सो यो किमा बनाएर चाहिँ
अनि
हो यो चाहिँ देखाउँदैन जस्तो,
यसमा मिसाएर चाहिँ किते बनाएको।
यो देखाउँदा चाहिँ लाग्दैन जस्तो लाग्यो।
अझैले एक्सप्लेन गर्छ है यसमा चाहिँ
ढाडको मासु छ,
ढाडको मासु
मैले देखाए अनुसारले।
ढाडको हड्डी र मासु छ, त्यस पछाडि विङ्स छ, त्यसलाई चाहिँ स्म्यास गरेको छ, विङ्स पछाडि चप गरेको छ, विङ्स पछाडि यो लेग पिसहरू पनि हालिदियो।
स्म्यास होइन, चप गरेको छ।
तर आज हाम्रो भाले अलिकति आयन जस्तै परेको हुनाले हामीले नहालेको।
ज्यात्रो परेको भएर
चाहिँ यो जात्रो होला भनेर सुपमा
अनि यो चाहिँ भालेको अन्डा,
खै देखाउ, आयनले खान्छ होला। आयन
ए भालेको अन्डा होइन नि यो,
भालेको अन्डा हो।
हो नि कत्रो ठुलो अन्डा त यो त।
अनि के को अन्डा हुन्छ आयन खाइदियो भाइ।
अनि हुन्छ नि, अनि भाले
यो आज now or never
एक एकवटा खाने त, म पनि खान्छु एक एकवटा।
एक एकवटा
भाइ, now or never cheers गरेर ल ल ल त्यो मुनि हाल न हात, ल आज ल है सिसी गरौँ ल ल है ल।
सिसी गर्नुपर्छ खोइ,
सो भालेको अन्डा खाने कम्पिटिसन हुँदैछ यहाँ।
एकछिन है, एकछिन है
मलाई थम्बनेल पनि देऊ त तिमीहरूले।
गरिदिन्छु, एकछिन पख ल,
भालेको अन्डा त के हुन्छ र हो आयन, भालेको अन्डा त
सिसी गरिदिनु भयो है। सो दुई दुईवटा पारेर त आयो त्यसलाई
एकछिन वेट गर है,
सानो मान्छेलाई
वेट गरेर है एकछिन,
आयनले ठुलो खान्छ नि मेरो भाइको।
होइन, सानो न म सानो मान्छेलाई
होइन एपेटाइट ठुलो छ मेरो भाइको, मेरो राजा भाइको मलाई थाहा हुँदैन।
ल एकछिन एकछिन हजुर।
हेत्तेरी हतार नगर न।
त्यो राख्नु लागि एकछिन।
ठुलै खान्छौ त्यसो भए, ल ठिक छ।
अँ ऊ रेडी खान्छ नि त झन् त।
ए रिकेशले पो खानुपर्छ त,
भयो खाऊ
अँ त नि दाइको त अँ त नि हजुर किन खान आँटेको?
उसको पो च्यानल त। ओ रिकेश तिमी खाऊ, गफ नदेऊ यो तपाईँको।
अँ
चलो तिमी खाऊ,
नगर, पेट दुख्यो भने टेन्सन हुन्छ। यहाँ झन् अघि मैले सोधेको थिएँ कि थिएन तिमीलाई, चेट स्प्रे
म किन खानु यार,
मेरो च्यानल
चोकी चोकी गर्नुभयो है।
ल अब खाँदा हुन्छ तिमीहरूले, मैले
मेरो च्यानल लु न।
ल ल ल ल चेयर्स ल है।
के को चेयर्स रिकेश, थपक्क यो पोको केही हुन्न क्या, इक्लेयर्स जस्तो हुन्छ कसम भनेको।
तिम्रो च्यानल दाइको च्यानल होइन, हजुरको च्यानल।
इक्लेयर्स मैले खाइसकेको, आम्मा कसम मैले खाइसकेको, आम्मा रगत मैले खाइसकेको हो। न यो पोको त सोच्ने होइन क्या।
सोचेँ होइन क्या।
सोच्ने त होइन।
ल दुईजना यहाँनिर कप्पा।
ल चेयर्स गरौँ भाइ।
आयन पनि रेडी भयो त।
आमा यो हो नि त
ठुलोवाला रहेछ नि त।
ओइ दामी फुट्छ है केटा हो, तर्सिन्छौ तिमीहरू।
स्पेसल, यो त जिन्दगीभर ढाड दुख्दैन नि अब,
ल पकाइ थम्नेल थम्नेल
भोलि बिहान पेट चाहिँ दुख्छ।
दुख्दैन।
दुख्दैन दुख्दैन।
ल चेयर्स ल।
ल र
Cheers.
Thank you भाइ, thank you Ajay.
Yes okay okay, 1 2 3 go.
ल ल ल।
खायो खायो, उसले निलिसक्यो, मिठो हुन्छ नि, हल्का नुन हुन्छ त्यसमा।
मिठो रहेछ त।
यसको हालत पत्ला भयो यार। यसले निलो चबाइन क्या हो?
चोबा फुट प्याट्ट फुट्यो, आम्माको चाहिँ फुटेको थियो, प्याट्ट फुटेको थियो,
निल्ने हो रिकेश, निल्ने हो,
मेरो प्याट्ट फुट्यो त।
निल्ने हो रिकेश, निलो। Come on, you can do it. Waste गरे यार यसले
यिनीहरू त ऊ पो खाँदै रहेछ।
मिठो थियो त,
भालेको अन्डा त्यही बेला न।
निलो रिकेशले एउले आयनले
मैले
यत्रो दियो कहाँ निल्नु?
आयनले त निलो, आयनले त निलो।
आयनले निले चाहिँ यसलाई चाहिँ मुख बाङ्गै ठिक छ।
त्यस्तो लाग्यो नि त हौ।
मिठो हुन्छ, बोसो सट्ट आयो भने त तिमीलाई मुखमा बोसो।
मिठो हुन्छ त। अँ, प्याट्टै फुट्यो नि यहाँ त।
के भयो तिम्रो हालत चाहिँ?
डर लाग्दो रहेछ।
पसिनै आएको हेर नि।
अनि यसो हो क्या, त्यो टोकेँ मैले, आधी टोकेँ, आधी चाहिँ खर्क गयो क्या, अनि त्यो वाक्कै बाहिर निस्क्यो, अनि गाह्रो भयो, त्यहाँबाट चाहिँ गाह्रो भयो।
प्याट्टै फुट्यो होइन? तर गुड जब आयो।
सक्दैन यो त्यही भएर बाउला आएन
खानेकुरामा आयनलाई सक्दैन, जे पनि खाइदिन्छ।
सक्दैन सक्दैन।
नाइस, गुड जब आयन।
मारिस नि केटाहरूलाई। अब त एउटा
न एक्सपिरियन्स सेयर गर न क्यामेरा बोक न, हात मैला छ मेरो।
पक्न मेरो हात भिजिरहेको छ।
म समाउँछु।
के एक्सपिरियन्स म हुलुक्क आइसक्यो, गाह्रो यार, कस्तो खायो आएन। त्यही भएर यसले सानो खालि रोज्यो क्या।
के गर्ने?
मैले त खास गरी के सोचेँ, भुलुक्क निल्दिनु सोचेको, अनि कहाँ अनि त्यत्रो छिर्नु त घाँटीमा अङ्कल यत्रो ठुलो थियो अन्डा नि। खै आमा कहाँ हुनुहुन्छ?
तेल खर्नु म यहाँ छु।
आमा कहाँ हुनुहुन्छ?
को आमा?
तपाईँ नै हो।
ए म यहाँ बस।
यो तितेको लागि रे आमा।
ल ल बस।
हेत तेरि यिनीहरू चाहिन चाहिने काम गरायो मलाई आमा।
हो
हेत अङ्कल नि हो कि हो गर्छ फेरि खानुपर्छ अरे,
भालेको अन्डा खाएको नि बिचराले,
बस।
के हुन्न के हुन्न भन्दै खान त खान्छन् मान्छेले नै खाने हो, तर म चाहिँ अलि।
होइन मान्छेले खान्छ नि त रिकेश, तर तिमीलाई चाहिँ बिचरा नखाने बानी भयो।
मैले कहाँ फर्स्ट टाइम त आएको नि।
नखाने भयो हो।
तिमी त कहाँ मान्छे हो त नि?
अनि आएन तिमीसँग त काका त अनि यो च्यालेन्ज गर्ने
हजुर,
कोदो
अरे त।
भोलि होइन त?
अँ
हुन्छ।
त्यो होइन
काकालाई सक्छ तिमीले?
त्यो होइन, खोलो।
खोल्यो भनेको आएन त्यहाँ रक्सी च्यालेन्ज
काकाले चाहिँ भनेको
सक्दैन सक्दैन
त्यो त सक्दैन, दिनभरि यो ढल्छ मात्र बेकारमा।
बेकारमा। अनि कसले
त्यो यसलाई कसले हेर्ने, एकजना फाल्टै हेर्ने मान्छे हुनुपर्छ।
यताको दुईटा पनि लग्यो तिमी।
तिते बनाउन लाग्नु भएको आमा?
अँ
ओइ तितेको है, आज तिते भिडियो आउँछ। यो चाहिँ ट्रेडिसनल राई चुलो, कसले नि हेर्न पाउँदैन हतपत्त।
पाउँदैन, यसरी दुःख गरेर आउनेले मात्रै हेर्नु पाउँछ होइन रिकेश?
ओहो दुःख त कुरै नगर्नु।
पानी राख्यो भने चाहिँ मर्दो रहेछ यार डुबेर। ओइ नचलाउने त फोन चार्ज, ए तिम्रो चार्ज
जाडोमा अझै हुन्छ
अब के
छैन।
के
साबुन ल्याइएन त है।
त्यही छ प्लास्टिक।
आज मैले के के
आमाले भन्नुभएको यसमा मरमसला हाल्नुभयो आमाले, बेसार, नुन, जिरा, जिराको धुलो, खुर्सानी,
नुन अनि जिराको धुलो अनि त्यति। अहिले अब लसुन र अदुवाको पेस्ट यहाँ बन्दैछ है
अर्ग्यानिक लसुन र अदुवा आफ्नै खेतमा बारीमा फलेको।
फलेको।
पर्छ हौ खरानीले।
अनि कुखुरा पनि आफ्नै बारीमा फलेको।
बारीमै फलेको आमा।
अँ बारीमै फलेको।
भालेको त अनि निकै नै अब
दिकेशले सकेन च्याट, ए च्याट भनेको धेरै पछि च्याट भनेको।
जिन्दगीमा बिर्सिँदैन होला है रिकेश?
है होइन, यो चाहिँ अब
दिकेशले सकेन, कमेन्टमा एल लेखिदिनु होला के दिकेशलाई।
है
मैले पनि तिम्रो जत्रो खाएको थिएँ ल भालेको अन्डा।
धत सक्दिनँ।
मैले त फर्स्ट टाइम खाँदा त इक्लेट्सको एड याद आएको क्या, बेटा मुमे लड्डु फुटा भनेर भन्छ नि,
धन भमिट गरेनौ।
अँ, प्याट्टै फुटेको रहेछ नि त।
बङ फुट्छ नि त्यस्तै क्या, यस्तो टक्क टोकेको मुखमा नड्न भएको क्या मेरो।
पुरै बोसोमा झर्छ नि त। अँ,
होइन यस्तो हो क्या, फेरि त्यो टेस्ट नमिठो टेस्ट होइन क्या,
मिठै त्यस्तो थियो तर पकाएको जस्तो।
तर मलाई घाँटीमा ठ्याक्कै आएन क्या, त्यति मात्रै हो।
तिम्रो बानी न
यस्तो भुत्लायो होइन, यसरी थापेर अनि त्यहाँदेखि भुट्यो, भुटेर चाहिँ झुप झुप हुन्छ, तेलै तेल हुन्छ।
यो चाहिँ यो किरा हो क्या, यो किरा हो, यो चाहिँ लाइट आयो कि यसरी आउँछ क्या।
अनि त्यो एक माला चामल साटेको आमाले
चामल हो यहाँ
अनि यो चाहिँ यहाँ आमाको कुरा सुने अनुसारले चाहिँ पहिला पहिला चामल साटिकन यो किरा खाने रे,
साटिदिनुहुन्छ र खान्थ्यौँ हामी चाहिँ।
भुटेर के?
भुटेर।
अँ छिचिमिन्द्र।
किरा होइन यो छिचिमिरा हो।
छिचिमिरा, छिचिमिरा भोलि
हाम्रो चामलको कुरादेखि मिसा हुन्छ होइन।
नखाउ यो साथी,
अँ
अनि
नखाउ नखाउ यो नखाउ
न
बन्ता के अरे तितेदेखि
नखाउ नखाउ यो नखाउ, धेरै एक्सपेरिमेन्ट हुन्छ कि।
खाउँ खाउँ
भुटेर खाने भयो भने समात, भुटेर बनाउँछ भने खान्छौँ हामी,
सामान त गाह्रो छ।
अघि चाहिँ आउनु पर्ने नि, यहाँ पुरै झ्याम्मै थियो
अँ
भुटेर बनाउँछ भने खान्छौँ होइन त आयन, काँचो चाहिँ खानु यो।
घरै ठ्याप्पै।
अदुवा लसुन पेस्ट गोज इन ठ्याक्कै।
मान्छेले मिहिन बनाउँछ, म चाहिँ खै
यो त अनि अस्ति तपाईँले र नाइमाले एकचोटि उता रुङमाङ खिचेर पनि खुवाइसक्यो। सो अलिकति त्यहाँनिर
ए
तिते
अलिकति पाकेपछि त्यसको तिते अघि नै जुन हाम्रो अङ्कलले त्यो फेदरबाट निकालेको त्यो एस धुलो छ, त्यसलाई चाहिँ लास्टमा अलिकति पाकिसकेपछि मोल्ने,
वाचिपा तिते हाल्ने हाल्ने।
त्यसले तितो टेस्ट आउँछ क्या, तितो मजाको तितो।
त्यसले पिरो टेस्ट हुन्छ।
अब भात पाएको,
वाचिपाको अर्को मेन इन्ग्रिडियन्ट चाहिँ भात।
भात लाउनै पर्छ।
अब यो भात दुई हुन्छ।
किन सम्झेर गरेको होला नि।
अब आमा मरेकै होइन क्या फेरि।
परिचय पर्छ पनि नबनाइ नहुने अरे होइन।
यसरी भात लाउनुपर्छ यति
अनि त्यहाँदेखि छिटो ए जानु अरे बोजू
हजुर।
कति भात लाउने होइन, त्यो चाहिँ आफ्नो खुसीको कुरा है।
वीरगन्जतिर ज्वाइँ
ए
धेरै लगायो भने मिठो हुँदैन, यति नै हो।
गाविसमा ए वडामा अनि त्यहाँदेखि भिडियोमा
जति मासुको किमा त्यति जति भात हाल्नु भएछ जस्तो होइन।
भात लाउनु। अनि यसलाई अब मजाले भुट्ने
गोसाइँ ऊ सबै बनाउनु पर्ने रहेछ, तिनीहरू बनायो।
राई कम्युनिटीको आफ्नै फ्राई राइस भयो यो
अनि मको मेरो खै बनाउनु
हो,
चाहिँ।
परेन र त्यतिकै गयो।
फ्राई राइस, मासु फ्राई राइस।
बेग्लैवाला। आयनको त फर्स्ट टाइम हो होइन, यो चाहिँ मैले पहिला पनि खाइसकेँ
आमामामा भिड है भिड, राम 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 राम। मान्छे कस्तो हाम्रो चाहिँ माइलाले मुनिबाट पर्छ, फेरि माथिबाट मेरो आमा हिँड्नुपर्ने छ, बाटो धेरै छ भन्दै
के चेन्जेस पनि रहेछ आमा, यो के
यता गयो उता गयो त्यसरी
हो साँच्चै नै।
तपाईँ हामी गाई खानु
अनि
अब तकरिबन रेडी भयो है यो भात।
है भयो है।
ऊ पनि
ल है अब भाग भण्डा हुन लाग्छ वाचिपा। आयन तिम्रो फर्स्ट टाइम दामी हुन्छ खाऊ। जस फाल्टु टेस्ट छ, तिमीले जिन्दगी एक्सपिरियन्स गरेको छैन।
तिमीहरूलाई आफ्नो आफ्नो दिने कि एउटैमा खान्छ हो?
आयो आफ्नो आफ्नोमा यहाँ माथि पर्छ।
थोरै थोरै खाने, थोरै थोरै बटुकोमा हालिदिनु सामान।
बोटीमा हाल्दा
आमाले पो ठिक्क आइदिनु हुन्छ।
त्यो बाउको अनुहार चाहिँ खिचेन।
नमस्ते म्याम।
यही आमा, अनि यही एक्सपिरियन्स गर्नलाई तपाईँले मलाई चाँडै बिहा गर भन्नुभयो होला।
सबै सबै आज यस्तो सोचेको थिएँ कि निरुले खानु दिँदैन भन्ने उसलाई थाहा थियो,
अन्त यस्तो अब यो सर भन्ने माग्नु पाइन्छ होइन, यस्तो
अझै
अब आयो नि त।
सरको मान्छे पाइन्छ अब होइन मिलन यार।
यही एक्सपिरियन्स गर्नलाई
म कति लक्की थिएँ, म कति लक्की यार। यस्तो माया अब हो।
हो गाह्रो छ।
यो जुनीमा बाउले बनाएको रक्सी खान्छु भनेर सोचेको थिइनँ मैले।
आमा चाहिँ
लु भन्न, बाउले बनाएको रक्सी हो।
सात पानी बनाएको रक्सी
यो बाउले बनाएको रक्सी है साथीहरू।
अनि त्यहाँ बोजूले कस्तो थाहा पाउनु भयो भनेन कति खतरा छ भनेर।
बोजूले चाहिँ हेरेरै लु माइला तैँले त तेल बनाएछस् भन्नुभएछ होइन बोजू?
अचार पर्छ नि त रक्सी हामी पकाएरै,
लु गिलास निकाल्नु न त
यो रक्सी चाहिँ कस्तो हुन्छ भने म पनि खोलै खाएको छु।
हामी रक्सी पकाएरै बुढी भएको होइन।
ए
मिलनलाई के बनाउने हो?
दुध र वाचिपा।
दुध र वाचिपा।
कफी खान्छ यो, कफी कहाँ
अलिक धमिलो हुन्छ होइन, कफी बनाउनुपर्छ।
राति त किन दिनु?
माथि चाहिँ तैलिएको हुन्छ
राति खानुहुन्छ?
निद आउँदैन
ए
यो नदिनु। अलिअलि
नदिनु उसलाई।
टिभी हेर्दै बस्छ।
चोखो चोखो गरिसक्नु भएको न?
ल है, ल चोक चोक गरे रे।
गरिसकेको है
अनि बाउले चोखे गर्दैन? कसरी त यस्तो भनेको होइन, दाजुले चोखे गर्दैन होला भाइ, उसले परैबाट यो गरेर चोखे गरिसक्यो।
पर एउटा
के छ त यसमा? राई कान्छाको राई के छ रक्सीकोमा?
आमा र बोजूको भन्दा चाहिँ अलिकति कम छ मिर्चा।
ए कडा अलिक कम भयो।
खोज्दै फेरि भोलि
अनि भनेनौ, अनि भनेन नि पानी घोक्लाको खनाइदिएको नि त होइन त?
होइन भोलि फेरि परबाट
आमाले बोजूले पानी घोक्लाको।
बोजूले यो मखको एक मख स्वाट्टै यिनीहरूको घाँटी डढ्छ भनेर
अनि त्यो तेलै निकाल्नु भएको रहेछ त। लु बुवा हजुर तपाईँको जिम्मा यो चाहिँ।
यहाँ आमाले।
ल रेडी आयन।
हामी कतिजना छौँ? 1 2 3 4 5 म 6 आमा 7।
3 4 5
नभए खान्न है, अलि उठायो भने खान्छु, नभए खान्न।
अबि कति हो त्यो त? यो त 80 ml 90 ml
1 2 3 4 5
हिजै खाएको म त।
डर लाग्दो हुन्छ 80 होइन।
ट्याक्क खानुपर्छ अनि झ्याम्म सुत्नुपर्छ।
तिमीहरूलाई खुसी छ नि? पाहुना हो, खुसी हुनुपर्छ है तिमीहरू। ल
पाहुना होइन, अब घर हो, घर
पाहुना
घर घर हो हुन्छ नि।
घर हो।
तिमीहरूको वेलकमको लागि म हेर त हिजो डढेर आइपुगेको।
फेरि अब त्यो पाहुना सम्झेर किन छ र?
अहिले नि पसिना सरै हुनुहुन्छ।
ना
1 2 3 4 5 वटा हो। पाहुना घर हो अब, घर यहाँ अब भात
अब त घर हो, भोलि हलो जोताउने, आली लगाउनु लाउने।
यो आयनले चाहिँ हलो जोतेको हेर्नु मन छ मलाई।
होइन साँच्चै बाउसे छैन त मिलन, ठेउरी लगाउने मिलन हो।
ए
के हो ठेउरी भन्ने?
अनि
एउटा माथि पर के त त्यहाँ अवस्था है, के को
त्यो आउँदैन होला,
अङ्कल
पर्से
त्यो स्कुल जानु परेन,
यति
ए हामीले पनि
त आउँछु
स्कुल जानु पर्यो नि।
लगाउनु पर्छ।
आउँछु हुन्छ भोलि त।
भोलि त अनि गोरु भैँसी नलाइकन हामी नै होला नि त जोत्नलाई।
रसिया भन्ने पनि मान्छे खोज्नु पर्थ्यो।
रसी त परेले भन्छ र माइली अब त
रसिया भन्ने
धन्जे काइली काकी
होइन, भन्छ होइन पर हाम्रो काकीहरूले भन्छ आमा हो मन हुन्छ
उता ठुलो बडालाई दिनु पऱ्यो। ठुलो बडा दिनु है, म त सानो बडा हो, ठुलो बडालाई दिनु, ठुलो बडालाई दिनु।
ठुलो बडालाई,
यी आमा यति तपाईँलाई ल केसँग खानुहुन्छ?
ठुलो बडालाई दिनुहोस्।
चुसी गमेनी बुढाले
नमस्ते
लु सिटाउ काकी, त्यहाँ काका बाहिर पिरा तानेर बस्नु न,
गर्नुहुन्छ।
त्यसपछिको ठुलो
ठुलो बडा
यहाँ काकै
बडा अनि
आफै आउनु
काकालाई बाहिर पिरा
धरान गएको आएकै छैन होला।
काकी।
तानेर बस्नु भन्छ।
यो लु अर्को ठुलो बडालाई।
ठुलो बडालाई चाहिँ आफै राखेर नमस्ते क्या बाउले।
अर्को ठुलो काका आउनु पर्यो। अनि
ल
यता बागा
बाघा
यो चाहिँ कसलाई धरे अरे?
बागाले लुज नि त,
लु आइन यसमा पर्यो।
बाघा
बागाले कुटे।
होइन कतिजनालाई दिँदैछु नि काकी। होइन हाम्रो उसलाई मिलनलाई चाहिँ केसँग मिलन भाइ?
म पनि तपाईँकैबाट मगाउँछु चाँडै।
ए उहाँले छोड्नुभयो।
यो छोड्ने यो अहिले चाहिँ छुट्टीमा आएर
कफी खाने उसले त अहिले त ऊ त चोखो चिल्लो चाप्लो, उसको त अहिले 13वटा बाख्रा छ।
यो चाहिँ राई स्टाइलको लोकल।
झ्याम्टे हालिदिनुहोस् हो।
अबि
अझै उता भाइहरूलाई साथीहरूलाई सानो बलको एउटा।
होइन, सकिन्न सकिन्न।
हुन्छ भन्नु मलाई देऊ न सानो।
ल ल भाइ, मलाई त अरूभन्दा आयनको चाहिँ एक्सपिरियन्स मलाई।
भाइ चम्ची चम्ची कता कता हौ।
चम्ची
चम्ची
ल Ayan, you are the first person, new person to try this, त्यही भएर तिमी नै गर।
ल हजुर आमाले देऊ केटाहरू।
सो अलिकति तितो हुन्छ टेस्ट होइन, तर it's a new experience, तिमीले खाएको हुनुपर्छ।
घ्याम्मै घ्याम्पै पुर्लुकै दुइटै।
हुँदैन।
मलाई एउटा पुग्यो, भइसक्यो।
ए उता उता खै
होइन, म पहिला आयनको एक्सप्रेस
लु लु यहाँ चाहिँ लगेर खाऊ है, यो कसले तिमीहरू बाँडेर खाऊ। काकालाई पनि देऊ,
आमाले पनि खानुहुन्छ नि अब।
आमालाई उफ्रा
तिती छ है, मिठो, तर अर्कै फाल्टै टेस्ट हुन्छ क्या।
के
तिते पनि भन्छ होइन, के भन्छ?
तिते पनि हुन्छ।
तिते पनि भन्छ यसलाई।
म चाख्दिनँ
ल चेस गरौँ न।
ए ल ल ल ल आयन आऊ त।
त्यसै मान्छेको ऊ भयो।
बुवाजु बुवाजु
ल है
ऊ त्यो प्याज चाहिँ जान्नु त, म खान्न है अतम।
बुवाजु,
आमा, चेयर्स है।
लु चेस, नमस्कार।
ए मिलन हामी चाहिँ खायौँ है।
ल अङ्कल धन्यवाद, तपाईँले बनाउनु भएको।
मलाई हेर्दैछ आमाले पिलिक्क
यस
ल लिउँ
निल्नु सक्नुहुन्छ?
लिउँ।
लिउँ लिउँ।
बिस्तारै निल्नु है, खानु जान्नुहुन्न होला।
मैले ना म त्यो खाँदिनँ त भाउजू।
अलिअलि नेवारी ऐला छ, तर टेस्ट चाहिँ जिब्रोमा अर्कै आएको छ है, त्यो भक्क जाँदाखेरि।
अनि टल्किरहेछ त साँच्चीकै तेल जस्तै।
कोदोको हो नि त,
हेर त टल्किरहेछ त,
प्योर कोदो हो नि त यो।
चिलिक्कै छ हो नि,
प्योर कोदो केही छैन यसमा।
प्याज छैन माइला।
टल्किरहेछ तेल जस्तै।
त्यही अलिक धमिलो धमिलो हुन्छ त।
प्याज छ नि आमामा, प्याज माथि प्याज मुनि
हाम्रो चाहिँ अलिकति हुन्छ।
त्यो पछाडि प्याज हुन्छ है फेरि।
प्याज, प्याजै प्याज छ